आज भने हजुरहरुलाई रघुगंगा गाउँपालिका वडा नम्बर 7 चिमखोला हुँदै सोबाङ धुरी तर्फ लिएर जाँदैछु। सोबाङ धुरी सम्मको हाम्रो यात्रामा सँगै जोडिनुस है त।
यहाँ गाउँको मान्छेहरू अब पहिला अब उहाँ गाउँपालिकामा जाने।
ठ्याक्कै पाँचवटा औँला जस्तो हो नि। त्यो माथि नयाँ बेर्ना उमर नयाँ रहेछ नि।
हेलो नमस्ते। 12 बजेर 51 मिनट गइसकेको छ। अब हामी चाहिँ चिमखोलातर्फ जाँदैछौँ। 12:51 भनेपछि लगभग 1 बजे चाहिँ हामी यहाँबाट निस्किँदैछौँ चिमखोलातर्फ बेनीदेखि। अब हेरौँ है बिचबिचको बाटोहरू, यहाँको कुराहरू पक्कै पनि भिडियोमा चाहिँ अपलोड गर्ने प्रयास गर्नेछु, यहाँको अपडेट दिने प्रयास चाहिँ गर्नेछु। यही नै हो होइन, गाडीमा चाहिँ मान्छे आउँदै हुनुहुन्छ। अबको चाहिँ केही समयपछि हामी यहाँबाट मुभ हुन्छौँ है त। म्याग्दीको सदरमुकाम बेनीदेखि बुलेरोमा हामीले यात्रा गर्यौँ। निकै अनुभवी चालक बिरु दाईको गाडीमा गलेश्वर हुँदै हामी तिल्किनी घुमाउने ताल तर्फ लाग्यौँ। घुमाउने तालबाट भने मुस्ताङ तर्फ जाने हाइवे छाडेर राखु मुवाफाट तर्फ अघि बढ्यौँ। रघुगंगा गाउँपालिकाको केन्द्र रहेको मुवाफाटबाट भने अब हामी दग्नाम गाउँ तर्फ लाग्छौँ। यो बाटो भने निकै साँगुरो र धुलाम्मे छ। हाइड्रोको ठुलठुला गाडी हिँडिराख्ने भएकोले अलिक ख्याल गर्नुपर्ने हुन्छ। भिर काट्न साथ दग्नाम गाउँ आउँछ। दग्नाम गाउँ भन्दा तलबाट मोटर बाटो रहेकोले दग्नाम गाउँ राम्रोसँग देख्न पाएनौँ। अजिङगर भिर हुँदै दर्मिजातर्फ लाग्यो। दर्मिजा होमस्टे बाटैमा रहेको छ। समय निकै ढल्केको र मौसम पनि निकै खराब भएको कारण दर्मिजामा नबसी हामी चिमखोलातर्फ नै लाग्यौँ। अब भने हामी चिमखोला आइपुग्यौँ। म निकै खुसी थिएँ। यो पटक गरी म दुई पटक चिमखोला गाउँ पुग्ने भए। बेनीदेखि लगभग 24 किलोमिटर रहेको चिमखोला गाउँ पुग्न भने गाडीमा झन्डै 2 घन्टा 20 मिनट जति लाग्यो।
अनि चिमखोला आइसकेको छु है। पारी चिमखोला गाउँ एकदमै एक्साइटेड छु। नयाँ ठाउँ पनि धेरै समय यो पटक गरेर दुई पटक भयो मेरो।
चिमखोला गाउँ पुग्न साथ ताराजीसँग भेट भयो। ताराजी र मेरो निकै लामो समयदेखि सोबाङ धुरीको प्लान थियो।
धेरै पछिको हाम्रो चाहिँ
जस मौसम जे भए पनि टार्गेटसम्म पुगेर आउँ होइन। ल हुन्छ, हिँड्नुहोस्।
सम्पूर्ण व्यवस्था उहाँले मिलाउनु भएको थियो।
पारी चाहिँ
हजुर हजुर हजुर।
हृदयदेखि नै धन्यवाद ताराजी।
भाइहरू छ अनि वडा सदस्यहरू।
ए ल, thank you so much.
ल म चाहिँ चिमखोला आइपुगेँ। Thank you sir, थोरै लगाइदिनु है। ल धन्यवाद, ल thank you, ल धन्यवाद
धन्यवाद है।
नमस्कार आमा, के ल नमस्कार, ल ल thank you so much भाइ।
ल स्वागत छ है।
मण्डली युवा क्लब चिमखोलाका अध्यक्ष, आमा समूहका अध्यक्ष र जनप्रतिनिधिज्यूहरूको गाउँ पुग्न साथ सम्मान र मायाले झनै खुसी थिए।
मायाको चिन्नु ओहो त ताराजी डोको पनि बोकिहालियो।
उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।
तर डोको सिक्किने घरहरू पनि सब लगभग लगभग होइन, एक दुईवटा घर चाहिँ खाली नै छ, दुई चारवटा
अब बिस्तारै बिस्तारै होइन गाउँ फर्किने अभियान नै अब त बाटो नि बन्दै गयो, केही पनि होला भन्दा नि खै जतासुकै घर चाहिँ अब बिस्तारै खाली त हुँदैछ नै, तर अलिकति युवा पुस्ताहरू पछिल्लोले अलिकति घरहरू पनि सम्हाल्नु सक्नु पनि पर्यो।
सबै विदेश जाँदै फ्यामिली सबै त्यतै लग्दै
विदेश जाने, फ्यामिली उतै लाने, पोखरा गयो पोखराबाट युके, युकेबाट सबै युरोप कन्ट्री जाने त लगभग उतै भयो कि बसाइ नै फर्किने चान्स कम भयो।
फर्किने चान्स युरोप, युके, अस्ट्रेलिया
हो नि।
मैले चाहिँ यहाँ गाडीको स्पिड चाहिँ कम गरेँ है।
ल गाउँमा चाहिँ आज भत्ता यानि कि चाहिँ सुरक्षा भत्ता बाँड्ने पनि ठ्याक्कै रहेको भएले यहाँ चाहिँ मैले अब बुढा बा आमालाई चाहिँ भेट्न पनि पाउने भएँ। ल
पछिल्लो समय गाउँमै सुरक्षा भत्ता बाँड्नेले पनि निकै खुसी देखिन्थे चिमखोलेवासीहरू। उहाँहरूको स्वास्थ्य परीक्षणसँगै सामान्य औषधि पनि वितरण गरेको देखिन्थ्यो।
मा फोकस गरिदिँदै
नमस्ते बा।
हिजो निकै सास्ती खेप्नु पर्थ्यो सुरक्षा भत्ता थाप्न जान पनि। कतिको त आउने जाने गाडी भाडामै भत्ता सकिन्थ्यो। नेपाल सरकारलाई धन्यवाद यो व्यवस्थाको लागि।
नन्दप्रसाद पुन।
नन्दप्रसाद पुन, कति वर्ष पुग्नुभयो?
मैले 86 वर्ष।
86 वर्ष पुग्नुभयो। भत्ता थाप्नुभयो हो?
हजुर हजुर।
अनि भत्ता अहिले चाहिँ गाउँमै थाप्नुहुन्छ, योभन्दा पहिला कहाँ गएर थाप्नुहुन्थ्यो?
पहिला मैले पोखरा ब्याङ्कमा थाप्थेँ। यहाँ गाउँको मान्छेहरू अब पहिला अब उहाँ गाउँपालिकामा जाने आउने जाने बाटो पनि थिएन है। अहिले त राम्रो रहेछ यहाँ गाउँमा आउने।
अहिले गाउँमा आएर खुसी हुनुहुन्छ, सजिलो भएको छ है।
हजुर एकदम।
हुन्छ भा, हस् धन्यवाद। हस्
यता आउँदै यता
जनप्रतिनिधि, आमा समूह र मण्डली युवा क्लबका सदस्यहरू सहजीकरणको लागि खटिराख्नु भएको पनि देख्यौँ।
जगमाया थापा हेर्नु हेर्नु, म नाम बोलाउँछु तपाईँलाई, मान्छे हेरेर लिएर आउने गर्नु नि तपाईँहरू।
सुरक्षा भत्ता चाहिँ 279 जना हुनुहुन्छ सर हाम्रो अहिले। हजुर।
ठिकै छ। अब यही नै हो मैले बुझ्न खोजेको त। अब हजुरको वडा कार्यालय चाहिँ यतै
हजुर, यहीँ नजिकै छ सर हाम्रो। अहिले चाहिँ जस्तो भाडामा बसिरहेको छ सर।
ए भाडामा छ है?
हजुर सर, हिमालयन बचत तथा ऋण सहकारीको एउटा तल्लो तला ग्राउन्ड फ्लोरमा त्यो छ सर। हाम्रो फर्स्ट फ्लोरमा चाहिँ वडा कार्यालय छ सर। अहिलेसम्म वडा कार्यालय चाहिँ अहिले डिपिआरको प्रक्रिया अगाडि बढेको छ सर। अब वडा कार्यालयहरू सरकारी क्षेत्रहरू चाहिँ वडा वडा चाहिँ ब्याङ्किङ ठाउँ बन्ने भन्ने हिसाब बनाउने भन्ने हिसाबले अहिले चाहिँ यस डिपिआरको प्रक्रिया अगाडि चलिरहेको छ सर। अहिले हामी चाहिँ भाडामा बसिरहेको छौँ। अहिले यो तपाईँको यो ब्याङ्किङ प्रणाली भइसकेपछि प्रायः यहीँ नै हो सर। पहिला चाहिँ अब यो ह्यान्ड क्यास हुन्थ्यो सर। ह्यान्ड क्यास हुँदा चाहिँ तपाईँको टोल टोलमा गएर बाँड्ने, हजुर, सचिवालय बाँड्ने कुरो थियो।
सचिव आएर बाँड्ने।
अहिले चाहिँ हाम्रो EFT प्रणाली अथवा ब्याङ्किङ प्रणाली यहीँ आफै स्वतः ब्याङ्क आउँछ सर। हामी चाहिँ एउटा के गर्छौँ भने उसको चाहिँ माइनट अथवा भरपाई जस्तो उठाएर पठाइदिन्छौँ। टिप्पणी आदेश जस्तै हामी यति रगत लागत यहाँको जनताले सामाजिक सुरक्षा यति पाउने भयो भनेर हामी पठाउँछौँ। स्वतः आफै ब्याङ्क र उसको जस्तै हाम्रो सामाजिक सुरक्षा हेर्ने एउटा शाखा छ गाउँपालिकामा, उहाँ स्वयं आएरै बाँड्छ सर।
ए उहाँहरू आएर बाँड्नु भएको भनेपछि धेरै अहिले त सहज पनि भयो, धेरै खुसी पनि हुनुहुन्छ होला होइन?
हजुर, जनताहरू खुसी पनि हुने भयो। फेरि त्यसैमा अब अहिले चाहिँ यो आयुर्वेदको अहिले शिविर पनि छ सर स्वतः।
जस्तो यहाँ देखियो अहिले लगभग यसो हेर्दा के उहाँहरूमा के समस्या देखिन्छ, जस्तो प्रेसर र सुगर कतिको देखिन्छ अहिलेसम्म नापेकोमा?
अहिलेसम्म नामेकोमा सर सुगरहरू ठिकै हुनुहुन्छ, त्यही पनि उहाँ प्राविधिक सर उता हुनुहुन्छ सर, जसको स्वास्थ्य सेवामा उहाँ टोली उता हुनुहुन्छ सर। हामी चाहिँ यसो हेर्दै गरेर हामी सहयोग गरिरहेको छौँ सर। त्यसले त्यही हो सर। अहिले यो हाम्रो प्रत्येक यो अहिले चाहिँ के छ भने यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रममा सर अहिले चाहिँ त्यो यहाँको जस्तो स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बिपी चेक गर्ने नर्मल खालको त्यस्तो काम प्रक्रियाहरू चाहिँ त्यो एक वर्ष अगाडिबाट चाहिँ निरन्तर चलिरहेको छ सर।
यो चाहिँ प्रत्येक यो सुरक्षा भत्ता बाँड्ने बेलामा
हजुर, प्रति सुरक्षा भत्ता बाँड्नेमा चलिरहेको छ। हाम्रो दुई ठाउँमा बाँड्नुहुन्छ सर। एउटा चाहिँ गौडामुनि टोल नम्बर 1 मा बाँड्छ सर। बिहानै हाम्रो प्रक्रिया पुगिसकेको छ बिहान। उहाँ पनि एकजना स्वयंसेविका गएर त्यो सम्पूर्ण यो वृद्धावृद्धिहरूको प्रेसर चेक गर्ने, विभिन्न किसिमका यो सामान्य जनरल खालका टाउको दुखेका यताउताको वितरण भइसकेको छ। अहिले यहाँ फेरि यो अलि ठुलो मासको चाहिँ यहाँ भएको छ।
केही बेर चिमखोला बसेर हामी पाल्लेखेततर्फ लाग्यौँ। चिमखोलादेखि लगभग 30 मिनेट लाग्दो रहेछ।
ताराजीको नयाँ घर अस्ति मात्रै होइन पूजा भएको घर त, हिजो पूजा भएको घर। ल आजै आएर बस्ने चाहिँ अवसर मिल्यो, जान्छौँ हामी। ल जाउँ। ल है, ल अहिले आउनुहुन्छ? ल अहिले भेटौँला त। हेलो, नमस्ते नमस्ते नमस्ते, के छ हालखबर? ठिकठाक? नमस्ते।
भर्खरै बनेको नयाँ र चिटिक्क परेको ताराजीको घरमा बस्ने अवसर पनि जुर्यो।
फाइनल ताराजीको घरदेखि ठ्याक्कै कति बज्यो भने 7:12 मा चाहिँ हामी चिमखोलाको यो पाल्तीखेतबाट चाहिँ हामी मुभ भइसकेका छौँ। साथीहरू उता हुनुहुन्छ, ताराजी अगाडि हिँडिराख्नु भएको छ। उहाँको नयाँ घर चिमखोला गाउँ तल। अब हामी चाहिँ हिँडिसक्यौँ है त। नमस्ते, आरामै हुनुहुन्छ?
आरामै छु।
कहाँ लाग्नु हो?
कसले नजानु भने।
ए पाल्लेखेत जानुहुन्छ। वाउ, के फाँट भन्नु अरे तपाईँले यो? जसलान।
यति बेला तोरीबारीले चिटिक्क सजिएको जसलाङ गाउँ अत्यन्तै सुन्दर देखिन्थ्यो र केही बेर हामी पनि भुल्यौँ।
सुरु भएको छ यात्रा। अत्यन्तै यहाँ एउटा चाहिँ तोरीबारी निकै राम्रो देखाएको छु। अब यसलाई चाहिँ हल्का कैद गरेर माथि लाग्छौँ। चिसो चिसो छ मौसम, बिहानी पख पुरै शीत बसेर यस्तो।
ल गुड मर्निङ, गुड मर्निङ है भाइ हो। ल अब हामी 5जना भयो, अझै 2जना ए गइसके।
त्यता गइसक्यो दुईजना गाउँबाट आएको हामी।
तपाईँहरू चाहिँ गाउँबाट? यो ठ्याक्कै चौतारालाई के भन्छ ताराजी?
यो विनोदको चौतारा भन्छ, विनोद भेनाको नाम चौतारा हो।
ए
हो निकै दुःख हुन्छ अहिले।
बल्ल अझै उकालो चढ्नु स्टार्टिङ हामी
यो सिजी खोलाको पानी हुन्छ, खाने पानी।
यो ठाउँ सिजी खोलाको पानी, यो चाहिँ सिजी खोला हो।
पारी चाहिँ सिजी खोला भन्छ क्या।
ए
यहाँ चाहिँ एउटा साङ्गो छ,
सिजी खोला 8:23।
उकालो सुरु हुन्छ है।
अब मेन उकालो चाहिँ यहाँबाट, अब हाम्रो उकालोको पोइन्ट यहाँबाट भन्नुभयो होइन, सिजी खोलाबाट चाहिँ हामी अब उकालो चढ्छौँ।
हजुर
8:23 भएको छ होइन। अब हेरौँ, लगभग हामी गन्तव्यबाट हिँडेको 1 घन्टा भएको छ। ए सिजी हजुर माथि हो, त्यहीबाट आउने खोला भएर सिजी भनेको यो। ल हामी चाहिँ पाँचजना एकदमै अनुभवी। हजुरको ल एकचोटि सर परिचय गर्नुपर्ने भयो कि मैले, नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम टिका पुन मगर, रघुगंगा 7 चिमखोला।
नमस्कार, मेरो नाम चाहिँ मेकिन पुन,
मेकिन पुन मण्डल युवा क्लबको उपाध्यक्ष।
मेकिन पुन।
उपाध्यक्ष चाहिँ छोडेको।
ए हो, ल गुड। अनि हजुर
नमस्ते, म इन्द्र पुन, रघुगंगा 7 चिमखोला। नमस्ते, मेरो नाम सुजन थापा, चिमखोला।
नमस्ते, मेरो नाम चाहिँ सजन थापा। थापा भनेपछि अब हामी सबै गरबुजे हो क्या।
साजन थापा। ए हो, यहाँ त हाम्रो परिचित व्यक्ति हुनुहुन्छ।
थापा भन्ने मेरो त परिचय दिनु पर्दैन होला। ए दिएन।
अब चाहिँ ताराजी, हामी अहिले चाहिँ सिजी खर्क यहाँ चाहिँ पुरानो गोठहरू चाहिँ देखिन्छ। सिजी खर्क हामीलाई 857 लागेको छ है। यहाँको अल्टिच्युड हेरौँ न होइन, 2375 हाइटमा हामी चाहिँ यो सिजी खर्क। यहाँ चाहिँ बर्खामा गोठहरू, भैँसी गोठ, गाई गोठ, पुरानो गोठको थालाहरू चाहिँ देखिन्छ, सिस्नु पर्याप्त मात्रामा देखिन्छ। अब हामीलाई मौसमले निकै च्यालेन्ज पनि गर्दैछ। यताबाट चाहिँ बादल आउँदैछ, हामी चाहिँ त्यो गाउँ चाहिँ छोड्दै आइयो होइन। म त अलिक छिटो पुग्यो भने माथिको चाहिँ लागि व्यवस्थापनको कुराहरूमा अलिकति सहज हुन्छ भनेर हामी चाहिँ बिचमा केही ड्राई फ्रुटहरू खान्छौँ, त्यसपछि हामी चाहिँ कन्टिन्यू यात्रा गर्छौँ। ल सिजी खर्क ल्याउ ल्याउनु पानी त जाने लगामा।
पानी त खानु पऱ्यो नि त होइन, साह्रै ढिलो लासो गर्नु त के
के साग भन्नु भने नुनिलो निमले? ए अँ भजाङ्गे तिते जस्तो छ के निमले साग। ल सिजी खर्कमा यहाँ चाहिँ सब्जीको व्यवस्था गर्दै हुनुहुन्छ।
यो त कहाँ चाहिँ खाने हुन्छ क्या, भोक लाग्यो भने कहाँ चाहिँ खतरा हुन्छ क्या। चाउचाउको छोप छ यस्तो गजब।
ल घामको पहिलो किरण पनि आयो ठ्याक्कै।
सिजी खर्कमा अलि पर पुगेपछि पानीको मुहान भेटिन्छ, त्यो भने स्थानीयलाई मात्र थाहा छ। केही निमले साग टिपेर बोतलमा पानी राखेर उकालो चढ्यौ।
हल्का उता चाहिँ धौलागिरी पनि देखिँदैछ। थामखर्क पछाडि ठ्याक्कै रुखको पछाडि धौलागिरी हो। ल हामी थामखर्क आयो। अब यहाँको चाहिँ हाई अल्टिच्युडहरू हामी हेर्छौँ। आहा, पहिलाको चाहिँ भेडागोठहरू बस्ने चाहिँ देखिन्छ यहाँ, खर्चको रुखहरू। ल अब चाहिँ खाजा मकै चाउचाउ
मकै चाउचाउ कालो बदमा
अर्ग्यानिक यो हल्का चाहिँ गुराँसको जङ्गल र केही खस्रे हिउँ चाहिँ देखिन्छ यता।
पालास्टिक हेर्ने हो नि भित्र।
हिउँ भेटियो गाइस, यसलाई भन्छ नि हिउँ भेटियो। ल ल ओके, हिउँ भेट्यो हिउँ।
थाम खर्कदेखि खोला खर्कको बीचमा निकै हिउँ थियो।
खोला खर्कमा पानीको स्रोत रहेकोले केही खानेकुरा पकाएर खाने निधो गर्यो। अब भने पानी भेटिँदैन। खोला खर्कमा मजाले पानी खाएर बोतलमा बोकेर जानुहोला। फाइनली अब हामी चाहिँ खोला खर्क अब यहाँ हामी चाहिँ केही बनाएर खाएर जान्छौँ, किनभने लास्ट डेस्टिनेसन पानी अब सोबाङसम्म पानीको समस्या हुन्छ, त्यही भएर चाहिँ यहीँ चाहिँ खाना बनाएर खाएर हामी चाहिँ अब माथि उकाल्छौँ। सम्भवतः 4 देखि 5 बजीसम्म हामी पुग्छौँ होला। ल खोला खर्क चाहिँ अब चाहिँ नुडल्स सुप बनाएर खाएर हिँडिन्छ। अब साफ अर्ग्यानिक।
जारा यो सानो हटाइदियो त साला, एउटा हटाइदियो, अर्को हटाउँछ।
राजु बाजा बज्ने बित्तिकै गाउँ पुग्ने होइन राजुजी। ल अब सोबाङ धुरी तन्किँदै त सोबाङ धुरी जाने भयो। ल अब हाम्रो चाहिँ खानपिन भइसक्यो, अब हामी यहाँबाट चाहिँ मुभ हुन्छौँ।
है 10 बजे हिँडेको।
फास्ट फुड भइसक्यो हाम्रो त आज त।
Fast food.
Fast food.
आज नि आधीभन्दा धेरै छ माथि पुग्नु त थियो।
खोला खर्कमा खाना बनाएर खाएपछि उकालो लाग्यो। अझै पनि निकै लामो छ बाटो भन्दै हुनुहुन्थ्यो इन्द्र दाई। डाँफे चाहिँ केही देखियो होइन, भर्खर गयो।
यहाँ यता भाग्यो।
ल यहाँ अलिअलि खुल्दैछ। डाँफे
माथि निस्किन्छ,
तल्लो मेला।
त्यही निस्किन्छ, अलि तलै निस्किन्छ।
यहाँ चाहिँ हाम्रो कति छ भनेपछि 3155, 3155, 116, 116 भयो हामीलाई। भनेको चाहिँ खाना खान तल के खोला अरे तल हामीले खाएको खोला खर्क, खोला खर्कबाट यहाँसम्म 1 घन्टा भनेपछि 400 मिटरको हिसाबले हिँड्या रहेछ 1 घन्टामा।
तल्लो मेलाबाट उपल्लो मेलातर्फ लाग्यो। उपल्लो मेला लगभग 3245 मिटरको उचाइमा रहेको छ।
मजाले बोल्छ नि। यहाँ माथि जति लेकमा आयो त्यति नै यिनीहरूको पानी कम हुन्छ, मजाले बोल्छ। बिउ छ तर हुन्नलाई लास्ट गाह्रो हुन्छ यसको बिउ उस गर्न।
खानेर कतिको माथि हुन्छ त यो?
यति धेरै हुन्न, यति 4 सेन्टी 5 सेन्टी तल गएको हुन्छ।
खास यो पाँचौले के को लागि प्रयोग गर्छ?
यो काट्यामा सड्के मर्केकोमा प्रयोग गर्ने हो क्या यिनीहरू। यो काट्याको घाउहरू छिटो उमार्नु, तर यसले चाहिँ अलिक बढी लगाउनु हुन्न, ठिक्क अट्कले लगाउनु, मासु उमार्नको लागि।
यसले चाहिँ टु मच प्रोटिन, त्यो मासु एकदम बढी के अरे फैलाइदिन्छ कि
मासु एकदम छिटो उमार्छ यसले।
ए पाँचौले ए एउटा भन्नाले खाइन्न त्यस्तै घाउहरूमा चाहिँ ल
त्यसले काटेको घाउहरूमा लगायो भने छिट्टो जाती हुन्छ कि।
खाइन्छ यो, यसलाई
खाइन,
ए खान
पकाएर खान नै मिल्छ।
पोलेर खाँदा नि यस्तो मिठो हुन्छ यो।
हो।
यो विशेष गरेर यो पाठेघर सम्बन्धी समस्या भएको महिलाहरूले चाहिँ खाने यसलाई एकदम उपयोगी हो। यो मिठो हुन्छ, यो ए यस्तो मिठो हुन्छ।
पहिलो पटक प्रत्यक्ष पाँच औले पनि देख्न पायौँ। यो ठाउँमा पर्याप्त मात्रामा जडीबुटी पनि भेटिँदो रहेछ।
पाँचौले
यो
ठ्याक्कै 5वटा औँला जस्तो हो नि। त्यो माथि नयाँ बेर्ना उमार्न आएर रहेछ नि।
पाँच यो यस्तो यो सट्टुवा र यो जहिले नि यो पहिले यस्तै भइसकेको हुन्छ।
हो
यिनीहरू यो मङ्सिर पुस माघ फागुनसम्म सूक्ष्म अवस्थामा बस्छ कि यो।
अलि नजिक हातमा राखेर यस्तो गर्नु त, अलि यता आउनु त, अलि यता आउनु। भोडि रहेछ नि यहाँ त यो।
एकदम रमाइलो भइरह।
तपाईँ त कति वर्षपछि भन्नुभयो अरे यहाँ आएको?
म लगभग 22-23 वर्षपछि, 22-23 वर्षपछि यो बाटो आएको।
22-23 वर्षपछि है।
यो बाटोहरू यहीँ थियो भने याद पनि आएन क्या अहिले त यार। त्यहाँ तल गोठसम्म चाहिँ ठिक ठिक भयो, त्यहाँबाट गोठबाट माथि आउँदा चाहिँ बाटो म पहिला कहाँ हिँडेँ यादै भएन, त्यस्तो अननोन भयो क्या।
है
अब जब नेपाली पुगेपछि चाहिँ सबै सहजै होला।
त्यहाँबाट चाहिँ फेरि
जस नेपाली पुग्दैछ त पहिला बाटो अलिक तलबाट भित्रभित्र गएको जस्तो लागेको थियो, गाई भैँसीहरू हिँड्ने बाटो थियो कि तल चाहिँ। अहिले चाहिँ यता मान्छेले नयाँ ट्र्याक खोले हो कि त्यही यस्तै हो कि अब आफू कन्फ्युज भयो क्या। अब त्यत्रो अब 23 वर्षपछि आउँदा त अनि होइन, आलेखरको हाम्रो गोठा थियो, त्यहाँ पछि सोबाङ धुरी हाम्रो गाई थियो त्यतिखेर 22 देखि 25वटा गाई हुन्थ्यो हाम्रो।
ए के कोट हुन्थ्यो? ओहो।
अनि मेरो हजुरबा थियो कि, हजुरबासँग पछि पछि गोठमा बस्थेँ कि म। एक महिना भन्नाले यहाँ 13 दिन, यहाँ 14 दिन, यहाँ माथि 7 दिन, लगभग म 20 दिन चाहिँ बसेको कि एरियामा पहिला बच्चाको बेलामा।
है बच्चाको लागि त्यतिखेर 10 वर्षको उमेरमा
त्यही भएर एकदम याद आउँछ। अब यो ठाउँमा चाहिँ म सोबाङ धुरी चाहिँ पहिलाको लकडाउनमा गएँ, यो ठाउँमा चाहिँ म लगभग 23 वर्षपछि चाहिँ आएँ।
यो बाटो हिँड्दै हुनुहुन्छ।
23 वर्षपछि यो बाटो हिँड्दैछु। फर्स्ट त अब प्रचारकै कमजोरी पनि भयो, प्लस अब यहाँ चाहिँ फुल्ली क्याम्पिङ ट्रेक भएको हुनाले सब स्थितिविधि मान्छेलाई एउटा त एडभर्टाइजै छैन, अर्को कुरा चाहिँ अब बाटो त्यो क्याम्पिङ ट्रेक भयो भन्ने बित्तिकै मान्छेले या क्याम्पिङ ट्रेक मान्छेले धेरै लेजी भइसक्यो नि त।
तर मान्छेले बुझ्ने हो भने त क्याम्पिङ ट्रेक हिजोको सबभन्दा पुरानो ट्र्याक हो नि त होइन। अब अहिले ठाउँ ठाउँमा होटल के के बन्यो होइन, तर एकदमै हिजोको पुर्खाहरू कसरी घुमे, हिजोको विदेशीहरू होइन, ठाउँ ठाउँमा हामीले नदेखेको ठाउँ पहिला विदेशले देखेर हामीले देख्ने भएको छ होइन।
सबै देखेर
यो चाहिँ धेरै ठाउँहरू जस्तो नर्थ अन्नपूर्ण साइडकोहरू नि मलाई चाहिँ के लाग्छ भने यस्तो ठाउँहरू बचाइदिए हुन्थ्यो होला। त्यहाँ विभिन्न सुविधा सम्पन्न होटलभन्दा पनि एकदमै पुरानो होइन त्यो ट्र्याकहरू भइदियो होला, भइदिएको राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो पनि गाउँपालिका मार्फत अथवा हाम्रो वडा मार्फत यो ट्र्याकलाई चाहिँ यताबाट नि राम्रो खालको ट्र्याक खोल्नु पऱ्यो। अनि हाम्रो गाउँपालिकाबाट नि केही कुराहरू पहल हुनु पऱ्यो कि, जस्तो अब पालिकाबाट केही पनि भएन, प्रदेशबाट त झन् थाहै छैन, यो थाहै छैन कसैलाई पनि है। हामीले आफ्नो ठाउँमा त के कति गर्नु सकिन्छ उस गरेर वडालाई पनि खासै मतलबै जस्तो लाग्दैन होइन। त्यही भएर हामीलाई त्यो कुनै पनि व्यक्तिगत स्वार्थ छैन, जस हामीले चाहिँ हाम्रो गाउँ ठाउँहरू यस्तो लुकेर बसेको ठाउँलाई कसरी चाहिँ के अरे प्रस्फुटन गर्ने, कसरी चाहिँ एडभर्टाइजिङ गर्ने भन्ने चाहिँ हाम्रो धारणा हो होइन। त्यस्तै छ, हेरौँ सकेसम्म अब छिटै नै यो ट्र्याक चाहिँ खोलेर अब हाम्रो खास ट्र्याक त उता रुइसे डाँडा हुँदै भेरीवडार हुँदै टाटमाटा डाँडा हुँदै पानी डाक्ने डाँडा हुँदै दोबाको खोला खर्क हुँदै भोलि चाहिँ हामी त्यो बाटो झर्छौँ है सर, फेरि यो बाटो झर्छौँ।
ल हुन्छ। ए हजुर हजुर,
यो बाटो पछि त्यो बाटो आयो नि, यो बाटो झर्नु मिल्यो सोबाङ धुरी आएर।
जस्तो राउन्डिङ गर्नु पऱ्यो कि
अब यो बाटो आयो नि, त्यो बाटो झर्नु सजिलो भयो कि। यस्तो गरेर एउटै बाटोमा अप डाउन गरेर अलिक नमजा हुन्छ नि त, त्यो भएर यो चाहिँ एकदम राम्रो। अब यो बाटो हिँड्दै आयो भने त्यताबाट झर्ने, त्यताबाट हिँड्दै आयो भने यो बाटो झर्ने कि। यो बाटो चाहिँ आज हामीले पनि देखिएको रहेछ होइन, खासै त्यस्तो काहीँ पनि त्यस्तो अब्सट्याकलहरू छैन, जस्ट हाई अल्टिच्युड नलाग्ने मजाले हिँड्न सक्ने मान्छेलाई चाहिँ मजाले 2 नाइट 3 डेजको ट्रेकिङ बनाएर चाहिँ चिमखोलाबाट चाहिँ यहाँ सोबाङ धुरीको यात्रा मजाले गर्न सकिन्छ।
राउन्डिङ चाहिँ गर्नु पऱ्यो। हजुर हजुर, अप्ठ्यारो चाहिँ छैन एकदम एकदम।
ताराजी आफूले बाल्यकालमा बाजेसँग गाईगोठमा केही दिन बिताएको स्मरणसँगै स्थानीय सरकार र पर्यटक विभागले यो ठाउँमा केही नगरेको गुनासो पनि गरे। हुन त म्याग्दीको यति धेरै पर्यटकीय ठाउँहरू लुकेर बसेको छ।
पुरै चाहिँ कलर गुराँसको प्रकार।
यदि जिल्लाले चासो लिने हो भने पर्यटकमा धेरै फन्को मार्न सक्छ।
हजुरहरूले के भन्नुहुन्छ अरे?
राप्पा भन्छ यहाँ
राप्पा, राप्पा एकदम गाढा र त्यो कलेजो कलरको हुन्छ। यसको फुल चाहिँ एकदमै गाढा हुन्छ, एकदम नरम गाढा, एकदम लाइटली हुन्छ कि यो यसको फुल चाहिँ गुराँसको भन्दा एकदम राम्रो हुन्छ। त्यो चाहिँ लपक्कै रहेछ कि यो जङ्गल। कोपिला पनि राम्रो छ, यो वर्ष एकदमै राम्रो हुनेवाला छ। सोबाङ धुरीको यात्रामा छौँ हामी। अत्यन्तै राम्रो ठाउँ ठाउँबाट यहाँबाट चाहिँ धौलागिरीहरू चाहिँ एकदमै रेन्ज हामीले म्यापबाट हेरिरहेका छौँ, तर पनि यहाँ चाहिँ बादलको कारण हामीले देख्न नसकिए पनि एकदमै धौलागिरीको नजिकैबाट चाहिँ हामी चाहिँ यो यात्रा गर्छौँ। एकदम बब्बाल छ। हाम्रो चाहिँ ताराजीको युट्युब च्यानल पनि हेर्नु होला होइन, वेस्ट चिमखोला नेपाल रहेको छ। ओहो यत्रो हिँड्नुपर्ने रहेछ यहाँ त यार, घोप्टो भएर सर भने त्यो माथिको चाहिँ यो पुरै चाहिँ हिउँ खस्न सक्छ नि त। के अरे हाइटमा आयो त केटा। ओहो my God, nice, मजा चाहिँ आएको छ हौ।
आखोर, राईखोर, पाखापानी, झिँ, वाखेटसम्म देखिन्छ। यता चाहिँ यता हाम्रो नागिन देखिन्छ यहाँबाट नागी।
नागी राम्चे,
किनभने हामी लगभग मरेको हाइटमा आएछ, त्यो भनेपछि त त्यो एरिया राम्रो देख्छ होला यहाँबाट।
त्यो नागी राम्चेसम्म देख्छ कि त्यहाँ यता चाहिँ यो शिख, तपाईँको शिखको माथि टुप्पासम्म देख्छ।
आले खर्क है।
माथि यो पानी डाक्ने बाटो फेरि पाउडर सिंहहरू पनि देखिन्छ अरे सर्ट।
यो पानी डाग्ने भन्ने यो भुरुङतिरको नि आउने र तपाईँहरूको एउटै हो कि तपाईँहरूको छुट्टै हो?
होइन होइन,
भुरुङतिर काल पर सर्कै छ हाम्रो र हाम्रो बेगोतानी नि त्यो हाम्रोमा आएर डाक्छ।
चिमखोला र बेगोको एउटा सिमाना।
ए बेगको र तपाईँहरूले एउटै डाँडाबाट डाग्नुहुन्छ।
चिमखोलाको
डोबाको नि डाक्छ क्या त्यहाँ होइन, डोबाको र भुरुङको अलिक पर।
होइन, डोबाको र पल्लोपट्टि
दोबारा न भुरुङले फेरि एकै ठाउँ हो, तर तिनीहरूले अलिक फरक फरक ठाउँमा डाक्छ। तर चाहिँ पहिला चाहिँ
पहिला पहिला पानी नआउँदाखेरि बुढाबाहरू यहाँ आएर पानी डाग्नुभयो, अनि त्यसपछि पानी पऱ्यो, त्यसपछि बल्ल यो पानी डाग्ने डाँडा भनेर चिन्नु सुरु गऱ्यो होइन।
त्यो ठाउँको नाम क्या पानी डाक्ने डाँडा।
त्यहाँ
अधिकांश ठाउँहरूमा अब डाँडा डाँडामा त्यस्तै नाम राखेको छ नि त, पानी डाग्ने।
पानी डाक्ने डाँडा फेरि यसो एरियामा चाहिँ चिमखोलामा चाहिँ एकदम प्रख्यात। त्यतिखेरको अलिकति धामी झाँक्रीहरू चाहिँ अलिक बढी के अरे अलिक जान्ने खालको त्यस्तो इन्द्र सम्बन्धी धेरै ज्ञान भएकोहरू के, त्यो भएर न दोबा बेगतिरकोले पनि चाहिँ चिमखोलेले किन पानी डाक्दैन, चिमखोलेले डाक्यो भने पानी आउँछ भन्दै थियो कि पहिला पहिला।
ए
अनि बेगतिरको नि अब चिमखोलेले डाक्ने भयो भने उनीहरू चाहिँ जसरी नै आइहाल्ने।
जस्तो चिमखोलेले पानी डाक्थ्यो भने अरूलाई पनि राहत मिल्छ भनेर निकै बाटो हेरेर बस्ने रहेछ नि चिमखोलेको।
त्यो त्यो त्यतिखेरै अहिले अलि उस भइरहेछ।
बेगो टानी भोलि गइन्छ हामी ठ्याक्कै त्यो ढुलीमा ठ्याक्कै।
ल
पहिला दिङ्गो पनि थियो, दिङ्गो छैन होइन।
यहाँ जस्तो अहिले पाँच औँले भेटियो होइन, लगायत अन्य जडीबुटीहरू के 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 भेट्नुहुन्छ?
पाँचौले चाहिँ यो 3200 भन्दा माथि आयो भने पाँचौले, मिरमिसी, बिखामा, कुटकी, जडामसी, भुटकेसर, अनि अब यो बिख पनि औषधि मान्छेले बिख बिख भन्छ, तर त्यसमा चाहिँ अत्याधिक टर्निङ शक्तिहरू भएर त्यो ब्लास्ट भएर मान्छे मर्ने हो होइन। तर त्यो पनि औषधि नै हो, तर त्यसको मात्रा हुनुपर्छ। तर त्यो हतपत सामान्य मान्छेले कुनै त्यसको विज्ञ मान्छेको सल्लाह बिना चाहिँ खान मिल्दैन। धेरै चिज चरको औषधिहरू यो एरियामा लगभग भुस्क्याट यो जडीबुटी पाउँछ। म चाहिँ पहिला चाहिँ यो जडीबुटी सम्बन्धी नि अलिअलि काम पनि गरेँ, त्यसको बारेमा धेरै जडीबुटीहरू छ, जानकारी चाहिँ छ।
ए धेरै जानकारी चाहिँ छ हजुरलाई। जस्तो अब जनावरहरूमा चाहिँ अब
यहाँ चाहिँ जनावरहरू पनि विश्वकै एकदम दुर्लभ जनावर रेड पान्डा।
तपाईँले होइन त्यो रेड पान्डा नि भेट्नु भएको होइन?
मैले यहाँनिर तल भेटिरहेको थिएँ। अनि कस्तुरी मृग भयो,
चिर्नुनी भन्छ होला नि।
झाराल, थार, घरल,
अनि त्यो चराहरू भन्छ नि त्यो अर्को त्यो के अरे किल्टिङ के के भन्ने,
ररुवा हुन्छ। किल्टिङ चाहिँ अलि माथि हुन्छ, तिनीहरू चाहिँ लगभग 4000 भन्दा माथि हुन्छ तिनीहरू।
किल्टिङ चरा पनि ठुल्ठुलो हुन्छ है तिनीहरू नि।
ठिक्क ठिक्कको हुन्छ, त्यही रातो कुखुरा जस्तै जस्तै हुन्छ त्यो, खासै धेरै ठुलो हुन्न तिनीहरू, मिडियम साइजको हुन् ती चराहरू। अलि ठुलो भनेको त्यही डाँफे मुनालहरू, डाँफे मुनाल चाहिँ ठुलो हुन्छ तल।
डाँफे मुनाल त यहाँ तल तल झरिसकेको रहेछ, यो हिउँ आएको कारणले अलि तल झऱ्यो होइन।
यहाँ चाहिँ यो हिउँ चिसोको कारणले चाहिँ सबै चराचुरुङ्गीहरू सबै तल झर्छ।
ल
अहिले चाहिँ सबै यहाँ त साउन भदौतिर आउने रमाइलो, यहाँ चरै चरा हुन्छ। अहिले चाहिँ सब सुनसान हुन्छ। त्यही एउटा यहाँ बस्ने भनेको ररुवा मात्रै हो, त्यो चाहिँ फेरि त्यसलाई चाहिँ अलिक चिसो चाहिन्छ, त्यो धेरै गर्मीमा बस्न सक्दैन। त्यही भएर यिनीहरू चाहिँ ररुवा चाहिँ यतै यहीँनिर बस्छ। त्यो अत्याधिक एकदम समूहमा बस्ने खालको चराहरू क्या तिनीहरू।
+2 पढ्दै गरेका, कोही क्लियर गरेका होइन, देशको कर्णधार युवा हो नि त। अब चाहिँ सोबाङ धुरीको लागि रुट हेर्ने, पछि आएको पाहुनाहरूलाई यहाँसम्म लिएर आउने, बिस्तारै बिस्तारै उसकै प्लानिङ गरे नि हुन्छ क्या। यहाँको अब व्यवसायकै हिसाबले जाने हो भने होइन, बिस्तारै मान्छेहरूको चाप बढ्यो भने त राम्रै हुन्छ नि त। र यो यहाँ आल भएको हुनाले नै यो एरियालाई आले खर्क भनियो।
आलेखर्क हुनेको त्यो माथि डाँडामा पानी नपाउनेहरू नेपाली हुने।
ए
त्यो माथिको नि यहाँ आउने कि पानी लिनु।
ए नेपालीबाट यहाँ आले खर्क आउँथ्यो पानी लिनु।
यो सबै बिग हो क्या, यो बिग हो। अहिले सबै यो मरेछ, यसको जरामा ठुलो ठुलो गाना हुन्छ,
त्यो त कति राम्रो फुल्छ कि यसले त होइन, त्यो पहेँलोहरू अर्को प्याजीहरू फल्छ नि त होइन।
एकदम राम्रो प्याजी प्याजी फल्छ। यो यसलाई चाहिँ लगेर खाने, यो चाहिँ अलिक उस भयो, यस्तो जिराको जस्तै जस्तै फ्लेभर आउँछ।
सुँग्नु त
हो नि।
यसलाई चाहिँ मजाले खान मिल्छ। यसलाई ठान भन्छ, ठान
यो थान यो बुटा र यो एउटै हो त्यो त।
होइन नि, यो होइन। अब हेर्दाखेरि यो नि एउटै देखिन्छ, ऊ त्यो देखिन्छ, यो नि उस्तै उस्तै, यो नि हो, यो होइन, यो
धनौरे हो त्यो धनौरे हो। धनौरे त्यो पल्लोतिर धनौरे हो के अरे।
यो त थङ्कुरी होइन, हामी त थङ्कुरी भन्थ्यौँ गरे पुरा।
हो, यो हो, यो फरक हो। यो चाहिँ खानु मिल्छ, सबै उस्तै उस्तै। यसको सबै चिजको चाहिँ नि 2-3 चाहिँ के अरे प्रजाति हुन्छ क्या, नक्कली सक्कली हुन्छ र कुन चाहिँ खाने कुन चाहिँ नखाने आफूले छुट्याउनुपर्छ।
ए ओहो, यसको त स्मेलै अर्को आउँदो रहेछ नि।
एकदम मिठो हुन्छ यसको मासु चाहिँ एकदम मिठो बनाउँछ यसले।
हो
खाँदा केही हुन्न, खाँदा केही हुन्न। यस्तो ठ्याक्क हामीले उस गरेको यहाँ पछि आएर दाउरा सकिदिन्छौँ क्या, दाउरा बाल्दैछ।
ल, हामी चाहिँ अब चाहिँ वडारमा आयो। आज चाहिँ उता चाहिँ क्याम्प लगाउने भनेको अलिकति बढी हिउँ भएको हिसाबले अनि उहाँहरूले चाहिँ यसो क्याम्प बनाएको हिसाबले यो नै ठिक होला जस्तो छ। यतातिर ठाउँ भयो भने केही बनाउला। फाइनल्ली यस्तो ठाउँमा चाहिँ अब एउटा टेन्ट टाङ्ने चाहिँ ठाउँ बनाउँदैछौँ, स्पेस ठ्याक्क पाहाडको जग्गामा एउटा क्याम्प चाहिँ उतातिर हुने भयो, एउटा यहाँ। फाइनल्ली क्याम्पको लागि टिकाजुले लगभग थाला भन्छ भने चाहिँ यो स्पेस चाहिँ रेडी भइसक्नु लागेको छ। एउटा टेन्ट, पछि चाहिँ यहाँ गोठ बनाए पनि 5-6 जनालाई मस्तले पुग्छ। ओहो, ठुलै ढुस्का उकाउनु भयो त,
ओडारमा हामी 4:55 पुगेका थियौँ। हिउँ निकै बाक्लो र समयको अभावको कारण यतै बसेर बिहानै सोबाङ धुरी जाने निर्णय गर्यौँ।
गजब भयो नि। अझै आज तल्लै फाल्नु भयो।
हिउँको भने हामीले निकै फाइदा लियौँ। हिउँलाई पगालेर खाना पकाएर खायौँ।
पकाएर सुकायो भने ए वर्षौँ राख्यो भने केही हुन्न।
हो
दाइ यतापट्टि त्यो ढुङ्गा जस्तो हुन्छ, कटक कटक गर्ने ढुङ्गा जस्तो हुन्छ।
एकछिन ल
सुक्नु टाइम लाग्छ, 15 दिन 10-15 दिन।
गुड मर्निङ। बिहानको यतिखेर चाहिँ 6:10 भइसकेको छ। हामी चाहिँ यो पहाडको मुनि टाँगेको छौँ होइन। यस्तो दामी कलर आउँदैछ उताबाट। अब हामी भ्यू पोइन्ट चाहिँ टाइममा पुग्नुपर्छ भन्ने हो। अब हेरौँ। हामी यो राखेको टेन्ट, राजु उता बसेछ। अब हामी निस्किसकेका छौँ। अरू साथीलाई चाहिँ कुरेर बसेको हो। कस्तो रेन्ज त हेर, राति त यो फुल त झन्। हजुर हजुर हजुर, हेर कहाँबाट कलरिङ आइरहेको छ। फाइनल धौलागिरी हल्का देखिँदैछ होइन राजु? होइन, सो यहाँ चाहिँ अब चाहिँ यो हामी चाहिँ गजलमा गजलमा भन्छ होइन, खर भेटिँदैछ। अब गएर माथिको पोइन्ट हुनसक्छ। हिउँ छ होइन, हिउँमा पुरै यो कहाँ कहाँ सोबाङ धुरी आइसकेका छौँ। 6:28 टाइम 6:28 भएको छ। सनराइज हुनेवालै छ होइन। ओहो नाइस, यो सनराइजको कलर हल्का आउँदैछ। सनराइज हामी हुँदै गरेको यताबाट देखिरहेको छौँ। अब चाहिँ मुखसुख चाहिँ धोइएको छैन, अब जस्तो कपडा छ त्यस्तै हो देखाउने यहाँबाट चाहिँ। यति राम्रो हाइटमा आइसकेपछि होइन, एकदमै लामो प्लानिङ हो हाम्रो चाहिँ यहाँ आउने सोबाङ धुरी चाहिँ होइन। यहाँसम्मको यात्रा कहाँदेखि कहाँ कसरी गर्न सकिन्छ यसको विषयमा त हामीले युट्युबमा पनि अपलोड गर्नेछौँ। सँगसँगै रहेर मैले हिजो पनि जानकारी गराएको छु हजुरहरूलाई, यहाँ आउने बेला कम्ती पनि यहाँको स्थानीयहरूसँग चाहिँ सल्लाह सुझाव लिनु होला भनेर। त्यो गर्नुभयो भने हजुरहरूलाई सहज रहनेछ। र केही चाहिँ फुटेजहरू हामीले चाहिँ भिडियो मार्फत पनि देखाउनेछौँ र कहाँको हाइट कति होइन, कहाँ क्याम्प बस्न चाहिँ बेस्ट छ भन्ने कुराहरू पनि हामीले चाहिँ अपलोड गरिदिनेछौँ। र सोबाङ धुरी साँच्चीकै यस्तो राम्रो ठाउँ छ, तर एकदमै पछाडि परेको छ। अब हुन त अब यो पछिल्लो समय म्याग्दीमा अलिकति अब यो पर्यटन सम्बन्धी बल्ल हल्का चाहिँ चासो लिएको चाहिँ देखिन्छ। अब छिट्टै यो सोबाङ धुरीले एउटा चाहिँ मार्केट लियोस् होइन, एउटा चाहिँ यसको पनि चहलपहल होस् भन्ने हिसाबले हामी पनि यहाँ आएको छौँ। र thank you so much उहाँहरू सम्पूर्णलाई। एकदमै यहाँसम्म आउनलाई एकदमै सहज वातावरण बनाइदिनु भयो है। चिमखोलादेखि कसरी आइन्छ, कहाँदेखि गाडी छुट्छ, गाडी भाडा कति लाग्छ, सबै चाहिँ मैले अपलोड गर्नेछु। त्यो पनि यहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर आउनु होला। हामी चाहिँ पछाडि देख्छौँ पुरै धौलागिरी रेन्ज। यहाँ चाहिँ यो चाहिँ क्लबले राखेको होइन, चिमखोला मण्डली युवा क्लबले यति सङ्घर्ष गरेको छ है आफ्नो गाउँठाउँ बनाउनलाई। यस्तै क्लबहरू आमा समूह जनप्रतिनिधिहरूले चासो राख्ने हो भने असम्भव भन्ने छैन हजुर। एकदमै thank you so much मण्डली युवा क्लबलाई यसको लागि। र यहाँ मात्र नभइकन धेरै ठाउँहरूमा चाहिँ मण्डली युवा क्लबले चाहिँ बोर्डहरू चाहिँ राखिसकेको छ। अब हामी बिस्तारै धौलागिरी बेस क्याम्पतर्फ पनि लाग्छौँ। सम्भवतः अलिक पछि, अहिले चाहिँ अलिक गाह्रो छ होइन, हिउँ छ, अलिक पछि आएर त्यहाँ लाग्छौँ। सोबाङ धुरीको दृश्य पछाडि ब्याकग्राउन्ड चाहिँ धौलागिरीको चाहिँ मैले हाफबाट माथि देखेको थिएँ। फर्स्ट टाइम चाहिँ मैले यति तलसम्म देखिरहेको छु धौलागिरी है। बेस क्याम्पको चाहिँ तल फेदसम्मै यहाँबाट चाहिँ मजाले चाहिँ देख्न पाइन्छ है।
ओडारबाट लगभग 20 मिनेटको हिँडाइपछि 3840 मिटरको उचाइमा रहेको सोबाङ धुरी पुग्यौ। घामको पहिलो किरण हिमालमा पर्न साथ न्यानो हुन थाल्यो र हिमालको दृश्य पनि निकै सुन्दर देखिन थाल्यो। धौलागिरी, गुर्जा, मानापाथी, निलगिरी, अन्नपूर्ण, हिमचुली लगायत धेरै हिमालहरू नजिकैबाट देख्न पायौँ। सोबाङ धुरीमा भाइहरू खुसी हुँदै नाच्न थाले। हामी पनि निकै रमाइलो गर्यौँ। अब रमाइलो गर्ने पालो तपाईहरूको। सोबाङ धुरी एकपटक आउनुहोस् है त।
नमस्कार, मेरो नाम चाहिँ तारा गरौचा हैन। मेरो घर चाहिँ चिमखोला। अनि।
ठाउँ चाहिँ हाम्रो सोबाङ धुरी, हाम्रो चिमखोला रघुगंगा 7 वडा नम्बर 7 चिमखोलाको मा पर्ने, यहाँ यहीँ छ सबै इन्फर्मेसन। अनि यो ठाउँ चाहिँ एकदमै हामीले एक्सप्लोर गर्नु छ। यो ठाउँको मैले पहिला पनि भिडियो त बनाएको छु, त्यसमा चाहिँ अब त्यतिखेर हिउँ थिएन यहाँ, अहिले चाहिँ हिउँ छ, एकदम राम्रो छ। त्यही भएर यो ठाउँमा चाहिँ प्रचार प्रसारको लागि हाम्रो गाउँपालिकादेखि हाम्रो वडाको जनप्रतिनिधिहरूले पनि आफ्नो ठाउँबाट के कसरी सक्नुहुन्छ, सकेसम्म यो बाटोको ट्र्याक चाहिँ सहज तरिकाले यहाँ आउने वातावरण बनाउनु पर्यो। प्लस यहाँ चाहिँ एउटा पानीको समस्या छ। पानीको समस्या चाहिँ पालिका अथवा वडाबाट चाहिँ पहल गरेर यहाँ चाहिँ पानी कुन ठाउँबाट ल्याउँदा चाहिँ सहज हुन्छ, त्यसको लागि पनि पालिका अथवा प्रदेश कहाँबाट सहज हुन्छ, जुन ठाउँबाट सहज हुन्छ त्यो ठाउँबाट चाहिँ पानी चाहिँ 6 महिनाको लागि चाहिँ पानी चाहिँ उपलब्ध गराउने चाहिँ योजना चाहिँ यहाँ पार्नुपर्ने एकदम ठुलो आवश्यकता। फर्स्ट चाहिँ बाटो ट्र्याक चाहिँ मजाले दुई साइडबाट यताबाट आउने नि, अनि यता अब हाम्रो पाजाजा हुँदै आउने अथवा हाम्रो सिचिखोला हुँदै आउने दुई साइडबाटै को ट्र्याकलाई चाहिँ ट्र्याकको लागि पनि योजनाहरूको पहल गर्नु पर्यो, प्लस पानीको लागि पहल गर्नु पर्यो। गरेपछि यो ठाउँ चाहिँ अहिले हामीले विदेशीलाई टार्गेट गर्ने होइन, हामीले सिर्फ म्याग्दी जिल्लाको मान्छेलाई मात्रै टार्गेट गर्ने भने यो ठाउँमा चाहिँ सबै आएर चाहिँ यहाँको मनोरञ्जन भ्यूहरूको चाहिँ अवलोकन गर्न सक्छौँ। यो ठाउँ चाहिँ एकदम राम्रो छ। अब सबैले यहीँ आएर अब अवलोकन गऱ्यो भने अरूले देखेको र आफू आएकोमा छुट्टै फरक कुरो हो। हाम्रो चाहिँ यहाँ चाहिँ एउटा पछि गएर एउटा हेलिप्याड पनि आवश्यक बनाउनु पर्ने आवश्यकता देखिन्छ। हेलिप्याड चाहिँ हामीले त्यो जुन ठाउँमा पनि बनाउन सकिन्छ, हामीले जहाँ, किनकि यहाँ खुल्ला ठाउँ भएको भएर हामीले जुन ठाउँमा पनि हेलिप्याड पनि बनाउन सकिन्छ। के गरे टाढाबाट अब पोखराबाट काठमाडौँबाट मान्छेहरू डाइरेक्टली हामी त्यो ठाउँमा हेलीमा जान्छौँ भनेपछि पनि त्यो खालको इन्भाइरोमेन्ट पनि हामीले सहज गर्नुको लागि हामीले यहाँ पनि एउटा हेलिप्याड बनाउनु पर्छ। अनि पानीको समस्या सल्भ भएपछि हामीले यहाँ चाहिँ एउटा टरो धर्मशाला जस्तो बनाउने पहिला, त्यहाँपछि यो चाहिँ हाम्रो क्याम्पिङ ट्रेकै हो। अनि क्याम्पिङ ट्रेक हुँदै अब बढी मान्छेहरूको चाप बढ्दै गएपछि बिस्तारै हामीले अब यहाँ होटेलहरू अब बस्ने खाने ठाउँको व्यवस्था पनि पानी भएपछि चाहिँ त्यो कुरा खासै ठुलो समस्या होइन। सबभन्दा पानी चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता पानी र यो मैले फेरि दोहोऱ्याएँ, त्यो पानी र यो ट्र्याकलाई चाहिँ हल्का मर्मत गर्नुपर्ने छ। त्यसपछि चाहिँ बल्ल चाहिँ अरू कुराहरू चाहिँ बिस्तारै आफसे आफ योजनाबद्ध रूपमा अब क्रमिक रूपमा चाहिँ अरू अरू सहज हुँदै जान्छ। त्यही भएर पालिका स्तरबाट र प्रदेश स्तर अथवा हाम्रो वडा सबै जनप्रतिनिधिहरूले यो ठाउँलाई चाहिँ ट्र्याक र पानीको लागि चाहिँ योजनाको पहल गरिदिनु होला भन्दै।
यहाँ विशेष गरेर कस्तुरी मृग होइन, त्यो दुर्लभ रेड पान्डा होइन, कालो भालु अनि चितुवा, हिउँ चितुवाहरू विशेष गरी यो दारतिर धेरै आइरहेको छ। यो चितुवा पनि एकदम दुर्लभ जनावर नै पर्छ। अनि यो बडेलहरू यहाँ पछिल्लो समय चाहिँ अन्य ठाउँहरूमा चाहिँ वन मासिँदै गएको कारणले गर्दाखेरि यता चाहिँ धेरै बडेलहरू पनि प्रवेश गरिरहेछ है। यहाँ जस्तो डाँफे देख्न पाइन्छ, मुनाल देख्न पाइन्छ, फोक्रास, ररुवा, किल्टिङ, विभिन्न खालको के अरे एकदमै राम्रो राम्रो खालको जीव जनावरदेखि लगाएर पशुपन्छीहरू पनि यहाँ बसोबास गर्छ कि। जस्तो अब अलि माथि गयो भने हाम्रो थार, घोरल, झाराल, त्यसै धेरै प्रकारको जनावरहरू देख्न सकिन्छ हामीले। यो भविष्यमा चाहिँ नि एकदमै पर्यटनको सम्भावना बोकेको ठाउँ हो यो रघुगङ्गा। यो ठाउँ चाहिँ रघुगङ्गा 7 चिमखोलामा पर्छ। अहिले यो हाम्रो क्लबबाट यो बोर्डहरू राख्ने काम भइरहेछ। यहाँ चाहिँ हाम्रो अलिकति पानीको समस्या छ। पानीको समस्या भएको कारणले गर्दाखेरि चाहिँ सक्दो अब यतिखेर मेरो उस हेरिरहनु भएको सबैले चाहिँ नि पहल गरिदिनु पर्यो। जस्तो हामीले यहाँ पानीको समस्याको लागि पानी ल्याउन चाहिँ यो साइड यो डिलभन्दा तल हामी चाहिँ लगभग 1 घन्टा पुगेर पानी लिन सकिन्छ। हामी त यहाँ घुमिरहेको भएर चाहिँ हामीलाई त थाहा छ।
यहाँ सामान्य मान्छेहरूले त्यहाँ त्यसरी पानी बोकी लिएर आउनु सक्दैनन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पानीको अभावको चाहिँ छ। त्यसको लागि चाहिँ हामीले पानी कलेक्सन गरेर राख्न सकिन्छ, ठुल्ठुलो ड्रम लिएर तल राख्न सकिन्छ। त असार साउन भदौ असोजसम्म यहाँ पानी हुन्छ, त्यो पानीलाई कलेक्सन गर्नु सकिन्छ। त्यसको लागि हामीसँग आवश्यक के अरे पूर्वाधारहरू छैन, हामीसँग आर्थिकहरू छैन। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ उपलब्ध गराइदिनु होला। कसैले त्यस्तो छ भने हामीसँग सम्पर्क गरिदिनु होला। हाम्रो वडा कार्यालयमा चाहिँ अध्यक्षज्यूसँग सम्पर्क गराइदिनु होला।
नमस्कार, यतिखेर हामी भने चिमखोलाको चाहिँ यो सोबाङ धुरी रघुगंगा गाउँपालिका वडा नम्बर 7 अवस्थित सोबाङ धुरी निकै पहिला सुनेको नाम हो र विशेष चाहिँ यो सोबाङ धुरीको बारेमा धेरै भ्लगहरू पनि आएको छन्। थप पछिल्लो समय चाहिँ युवा क्लब मण्डली युवा क्लबले एउटा चाहिँ बोर्डको पनि यहाँ चाहिँ राखेर कम्तीमा पनि केही जानकारी दिनु खोजिराख्नु भएको छ। केही न्युज मिडिया साइटमा पनि हामीले देखिसकेका छौँ र ताराजी लगायत सम्पूर्णलाई thank you so much भन्न चाहन्छु मण्डली युवा क्लबहरूलाई। हाम्रो टार्गेट भनेको म्याग्दी जिल्लाको अधिकांश म्याग्दी जिल्ला स्वयं आफैमा यति सुन्दर छ भन्ने कुरा हामी सबैलाई थाहा छ हैन। कतिपय अब मिडियाले चर्चा नपाएको ठाउँहरू पर्याप्त मात्रामा छन् र हामी बिस्तारै बिस्तारै म्याग्दी जिल्लाको यस्तो भ्यू पोइन्ट, यति राम्रो भ्यू पोइन्ट मैले अघि नै पनि जोडेको छु। धौलागिरीलाई मैले चाहिँ त्यो हाफमा चाहिँ देखिराखेको थिएँ, यहाँ आउँदाखेरि चाहिँ जुन तलको फेददेखि माथिसम्म देख्नु पाउँदाखेरि एकदमै खुसी पनि लागेको छ। यहाँबाट ढोरपाटन साइड हैन, गुर्जा हिमाल र अधिकांश चाहिँ बाउलुङको बजारहरू पनि यहाँबाट देखिने, सँगसँगै रहेर चाहिँ यहाँको अब राईखोरदेखि लिएर कोटगाउँ अब धेरै ठाउँहरू चाहिँ यहाँबाट मस्तले देखिन्छ। पाखापानीदेखि लिएर धेरै गाउँहरू टोट्के पनि यहाँबाट मजाले देखिन्छ। र अझै चाहिँ पछिल्लो समय अन्नपूर्ण नर्थ बेस क्याम्प यानि कि Annapurna first base camp, Annapurna first, Annapurna Frank, Annapurna south र निलगिरी, टुक्चे पिकदेखि लिएर धौलागिरीको यो रेन्ज त भइहाल्यो। यति राम्रो र नजिकैबाट देखिन्छ। यहाँसम्म चाहिँ हजुरहरू आउनलाई बेनीबाट चिमखोलामा आएर चाहिँ वान नाइट स्टे गर्नुहोस्। त्यसपछि चाहिँ मैले देखेको चाहिँ 2 डे चिमखोलादेखि यहाँ चाहिँ 2 डेको चाहिँ यात्रा गर्नु सकियो भने अलिकति सहज हुन्छ। होइन भने 1 डेमा पनि तपाईँहरू अलिकति हिँड्नु सक्नुहुन्छ र यहाँको स्थानीयहरूसँग कोअर्डिनेसन गरेर आउने या यहाँको स्थानीयहरूलाई हजुरहरूले गाइडको रूपमा प्रयोग गर्ने हो भने उहाँहरूले सजिलै तपाईँहरूलाई एकै दिनमा चाहिँ यहाँ लिएर आउनुहुन्छ। र हामी चाहिँ यो ठाउँमा आएर यहाँको केही कुराहरू देखाउने प्रयास गर्दैछौँ। Thank you so much. यही भन्दै फेरि पनि तपाईँहरूलाई एकपटक यो चाहिँ चिमखोलाको यो सोबाङ धुरीमा अवश्य आउनुहोला। यहाँको मनोरम दृश्य आफ्नै आँखाले हेरेको र हामीले यो क्यामेराबाट देखाएको धेरै फरक हुन्छ। त्यो हिसाबले पनि आफ्नै आँखाले हेर्नको लागि पनि यहाँ आउनुहोला, एकदमै बब्बाल सिन छ। यही भन्दै र मेरो युट्युब च्यानल नेसी प्रोडक्सनमा चाहिँ जोडिनु होला। सँगसँगै रहेर हाम्रो ताराजीको YouTube West Chimkhola Nepal YouTube channel हाम्रो ताराजीको त्यहाँ पनि छ, त्यहाँ पनि जोइन हुनुहोला। यही भन्दै म पनि बिदा हुन्छु। Thank you so much. फेरि अर्को पटक आउने बाचा गर्दै सोबाङ धुरी जुन चाहिँ यो 3840 मिटरको हाइटबाट हामी पनि बिदा हुन्छौँ। Thank you so much, धन्यवाद।
finally सोबाङ धुरीबाट हामी चाहिँ अब चिमखोलातर्फ फर्कन्छौँ। आज भने हामी चाहिँ यो जुन चिमखोला बेग होइन दोबाकोहरूले चाहिँ पानी डाग्ने ठाउँ ठाउँमा यो धुरी धुरी रहेछ कि, ती धुरीहरू हुँदै हिजो आएको भन्दा फरक बाटोबाट हामी फर्कन्छौँ। अत्यन्तै सुन्दर यो गन्तव्य धौलागिरीलाई नजिकैबाट निहाल्न सकिन्छ। धौलागिरीको आसपासमा रहेको सम्पूर्ण हिमालहरू होइन हामी देखिरहेका छौँ। एकपटक यहाँहरूले पनि समय मिलाएर आउनु होला। त्यही हामी हिउँमा छौँ। मसँग यहाँ राजु पनि छ। राजु के छ राजु? र राजुले चाहिँ मलाई छोड्दै छोडेको छैन होइन, किनभने मैले हिजो पनि उसलाई अब खानाहरू दिएको भएर पनि अरू जहाँ गए पनि ऊ चाहिँ मेरो कि अघि कि पछि हुन्छ कि एकदमै नजिक भएर हिँड्छ। आऊ यहाँ यहाँ
रमाइलो भयो एकदम। हल्का हिउँ बाक्लै छ, चिप्लो चिप्लो भइरहेछ, हल्का स्लिपी नै छ। लौरोको सहायताले सहज तरिकाले झर्दैछौँ।
हामी झर्दैछौँ। अब हाम्रो यात्रा चाहिँ गाउँतर्फ लाग्यो, यानि कि आजको के ताप्ने रे, पानी
पानी डाक्ने डाँडा,
डाग्ने डाँडा हुँदै हामी चाहिँ चिमखोला पुग्छौँ आज चाहिँ।
हात्ती मेसिन ल्याउने हेलमेट बनाइदिने
आजभोलि त प्राय होमस्टे भन्ने बजारकै खाना खाने चलन छ, त्यस्तो नहोस् के होइन। तर कतिपयलाई फेरि अब त्यस्तो खान्छु भन्नेलाई नै हुन त पऱ्यो होइन, तर एक्ज्याक्टली चिमखोलामा आएपछि खाने के भन्दाखेरि यो भन्ने हुनु पऱ्यो कि।
त्यो नहोस्। खाने के भन्दाखेरि विशेषता के भन्दाखेरि के हो?
आम्मामा पुरै फुलबुट्टा भरे जस्तो छ फेरि। ए हिउँको फुल धौला सिरीमा भनेको चाहिँ यही नै होला, किनभने होइन हिउँको फुल जस्तो देखिएको छ यो चाहिँ। हाम्रो चाहिँ नेपथ्य ब्यान्डले गाएको गानाहरू होइन प्रकृतिसँग हिँडेर उहाँहरूले देखेर नै गाउनुहुन्छ नि त, त्यो भएर पनि हो नि त। हिउँको फुल धौला सिरीमा, आहै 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 आहै। हिउँको जङ्गलै जङ्गल, हिउँको जङ्गल भन्दा जङ्गलमा हिउँ। भुरुङको चाहिँ पानी डाग्ने डाँडा
उता
मसी
पाएको बेलामा चाहिँ खनेर लैजा मन्दिर पुरा हो। पछि हिउँ आयो भने अलि
सिँढी त सिँढी रहेछ हिउँले गर्दा।
सोबाङधुरीको यात्रा अब हामी झर्दैछौँ।
अब हामी यो रेन्जबाट चाहिँ भुरुङको यो पानी डाग्ने यो चुचुरो भएको चाहिँ डिल भइसक्यो। अनि यता आएर चाहिँ नार्च्याङ, यहाँबाट चाहिँ तपाईँको चाहिँ पाउदर, शिखघारा, दोबा, धेरै गाउँहरू चाहिँ देखिन्छ यहाँबाट, स्वातहरू सबै देखिन्छ।
दोस्रोले नागी दोस्रोले नागी
सोबाङ धुरी चाहिँ दोबाबाट आउने पनि निकै चाहिँ बाटो चाहिँ छ होइन।
सोबाङ धुरीबाट भने हामी अर्को बाटो फर्कियौँ, जुन बाटो दोबा, भुरुङ, बाँदुक, बेग पनि पुग्न सकिन्छ।
यो चाहिँ
तर हामी भने चिमखोलाको पानी डाग्ने डाँडा हुँदै चिमखोला पाल्लेखेत नै झर्नेछौँ।
त्यो डाँडाबाट दोबा देखिन्छ,
दोबाको खोला खर्कमा पानी भएको कारण खाना बनाएर खाने निर्णय गर्यौँ। दोबाको बाटो हुँदै सोबाङ धुरी जाँदै हुनुहुन्छ भने पानी पाउने अन्तिम ठाउँ खोला खर्क नै हो। मजाले पानी पिएर बोतलमा पानी भरेर जानुहोला।
ल हेर्नु त, भर्खर खोजेको भेटिहाल्नु भयो यो।
अब हाम्रो तरकारी अब है
अब पाउने रहेछ भनेपछि अझै खोज्ने कन्सेप्ट हो।
अझै खोज्ने अब।
सबैको कन्सेप्ट भयो अब। बकाले जाको
कालो पार रहेछ नि।
हजुर हजुर, कालो पार। अब यसलाई यसरी मार्ने यस्तो गर्ने।
बे आलुसँग तरकारी सिटन।
अब तरकारी अब सिटन खाने केटाहरूले।
ए
ल छिटो छिटो खोज त केटा, अझै 5 तार पाउनु। खोज त केटा, जाने
अनि तल ल कसले खाना बनाउने गर। अब यसो हुन्छ ठ्याक्कै ल।
कुर थियो र कुर थियो के थियो?
यसो ढुङ्गामा म अब एकछिन खोज्छु त्यो
लेकिन सालाकोमा असार त किरै हो त। बताइन रे खाजामा।
हर्सी गर्न चुवाई चुवाई हान्छ।
ट्वाइ ट्वाइ है,
अनि हान्छ।
ट्वाइ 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 चाहिँ केटा ल।
हेर्नुपर्छ होला। गुरुङको भान्जा, गुरुङको भान्जा, को र गुरुङको भान्जा? छवटाको क्या? छवटा गुरुङ।
यता नि यसो घुमाउनु छ।
ल अब चाहिँ सुरु भयो। ल सुरु सुरु खाना
ए सुरु भयो हाम्रो, सुरु सुरु ल। पाएको मासु र भात।
पाएको मासु र भात धन्न यार, कहाँबाट पाएको छ
यहाँ पुग्यो होइन क्या?
पाएको मासु खुट्टा
मलाई पनि पऱ्यो यहाँ।
खोला खर्कमा पाको मासुसँग खाना खाएपछि चिमखोलाको पानी डाग्ने डाँडातर्फ लाग्यौँ।
यहाँ अहिले त झन् यहाँ माथि कुरा रहेछ त। नागले डाँडा
पर यो तल मार्ग उता सेतो के रे
होइन, ए हाल्नु पर्ने त।
दोवा गाउँ ठ्याक्कै झाक्दो रहेछ, ग्राउन्डहरू चाहिँ देखियो नि त। कराउ तरुनीहरूलाई, दिलमाया भीममायाहरूलाई भन, दिलमाया भन न।
बल्ल थाहा पाएँ।
त्यहाँ चाहिँ एउटा चरा आएर बस्यो भने चाहिँ पानी आउँछ रे। त्यहाँ चरा आएन अथवा आएन भने पानी आउने सम्भावनाले कम हुन्छ भन्ने कुरा गर्दै थियो। त्यो फेरि अलिकति त्यो धामी झाँक्रीहरूले मात्रै देख्छ अरे, सामान्य मान्छेले देख्न अरे भन्ने गफ लाउँथ्यो अरे। म नि 3-4 चोटि आएको पानी लाग्न।
आइथ्यो पानी?
आइथ्यो हो, हामीले डाक्दा त आउँथ्यो।
पानी आउँथ्यो नि त, मान्छेको बाटोमा गएर ठोक्नु पऱ्यो नि।
त्यो पनि पहिलाको त्यो तिमीहरूले किनेको घरको नि त्यो भगवते घरको त्यो बाजेहरूले त्यो चुराउटे बुढाहरूले चाहिँ के अरे डट्टा बुढाहरूले डाक्दा त यहीँ असिनुले कुट्ने गर्थ्यो अरे। पछि पछि चाहिँ के अरे 7 दिन 8 दिन त्यस्तो गयो, यति दिनपछि आउँछ, यो दिनमा आउँछ भनेर फिक्स डेटै तोकिदिन्थ्यो कि त्यहाँ। र त्यो दिनमा चाहिँ पानी नपरे पनि अलिअलि बादल त लाग्थ्यो। म पनि आएर दुई चारचोटि त मैले
धेरै धेरै धन्यवाद आमालाई, हजुरलाई। अर्को अर्को फेरि आउँदाखेरि फेरि आउँला है आमा। ल thank you. ल ल
बाको औषधि कति सक्यो?
Thank you so much ताराजीलाई र उहाँको सम्पूर्ण फ्यामिलीलाई। एकदमै यहाँको बसाइ सुखदमय रह्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
साँझ पर्दा पातलेखेत झऱ्यो र भोलिपल्ट गाउँतर्फ लाग्यौ। विशेष धन्यवाद ताराजी लगायत सपरिवार। हार्दिक आभार मण्डली युवा क्लब, आमा समूह र जनप्रतिनिधिज्यूहरू। फेरि पनि समय मिले आउने बाचा गर्दै अहिलेलाई भने बिदा लिए। धन्यवाद।